वीरेन्द्रनगरमा विद्यालय समायोजन र दरबन्दी मिलान विवाद वार्ताको माध्यमबाट समाधान खोज्न नगरपालिकाको आग्रह।
कर्णालीमा 5 वर्षमा 731 जना HIV संक्रमित, 52,000 बढीले परीक्षण गराए।
दैलेखको प्राकृतिक मिथेन ग्यासको उत्पादन र बिक्री वितरणको जिम्मा आयल निगमलाई दिन अध्ययन टोलीको सुझाव, ग्यासबाट मल कारखाना चलाउन सकिने।
र विश्वकप क्रिकेट लिग 2 मा आज नेपाल र युएई खेल्दै नेपाल सान्त्वना जितको खोजीमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। विद्यालय समायोजन, दरबन्दी मिलान र प्रधानाध्यापक व्यवस्थापनको विषयलाई लिएर आन्दोलित पक्षलाई वार्तामा आउन वीरेन्द्रनगर नगरपालिकाले आह्वान गरेको छ। नगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गरी वार्ताको माध्यमबाट समस्याको समाधान खोजिनुपर्ने भन्दै संवादमा आउन आह्वान गरेको हो। नगर प्रमुख मोहनमाया ढकालले नगर शिक्षा ऐन सबैको सहमतिमा पारित भएको भन्दै त्यसको कार्यान्वयन नगरपालिकाले गरेको बताउँदै त्यसमा केही असन्तुष्टिहरू भए संवादको माध्यमबाट समाधान गरिने बताउनु भएको छ। उहाँले सबैको भावना समेट्ने गरी ऐन संशोधन गरेर कार्यान्वयनमा ल्याइएको दावी गर्दै केही असन्तुष्टि भए समाधानमा लाग्नुपर्ने बताउनुभयो।
शिक्षकहरूको बीचमा धेरै छलफलहरू पनि भएको छ। हामीले नगर शिक्षाबाट त्यसलाई पास गरेर कार्यपालिकामा लगेका छौँ र कार्यपालिकामा सबैको भावना समेट्ने गरी नगर शिक्षाले पास गरेको कुरालाई पनि संशोधन गरेर हामीले पास गरेको हुनाले हाम्रो विश्वास के छ भने यो चाहिँ जे कुरा उठिरहेको छ त्यो कुरा चाहिँ होइन भन्ने लाग्छ मलाई। यद्यपि असन्तुष्टि छ अथवा नमिले जस्तो छ भने पनि हामी उहाँहरूलाई के भनेका छौँ भने आज पनि पत्र मार्फत आह्वान गरेका छौँ, आउनुहोस्, बसौँ, छलफल गरौँ। कतिपय कुराहरू तपाईँहरूलाई चित्त बुझेको छैन भने पनि हामीलाई प्रश्न भन्नुहोस्। यो निरन्तर मिल्ने र मिलाउने कुराहरू भएको हुनाले त्यसमा हाम्रो ध्यानाकर्षण हुन्छ र हामीले त्यसलाई गर्छौँ पनि भनेका छौँ। उहाँहरू आउनुहुन्छ।
नगरपालिकाको कार्यविधि अनुसार स्थायी शिक्षकलाई नै प्रधानाध्यापक बनाउनु पर्ने भएकाले त्यही अनुसार नै प्रधानाध्यापक व्यवस्थापन गरेकाले शिक्षकहरूलाई मर्का नपरेको उहाँले दावी गर्नुभयो।
वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्म को अवस्था त हजुरको हामी पैदल हिँड्दा पनि एक घण्टाकै पेरिफेरीमा छ भने हामी सवारी साधनमा 5-7 मिनटमै एउटा हिँडेर अर्को विद्यालयमा पुग्न सक्ने अवस्था छोटो दूरीका विद्यालयहरूमा रहेको हुनाले मलाई लाग्छ शिक्षक गुरुहरूलाई त्यस्तो असजिलो, अप्ठ्यारो, अन्याय चाहिँ भएको छैन भन्ने लाग्छ मलाई। र एउटा विद्यालयबाट अर्को विद्यालयमा किन टिचरहरू सरुवा गरियो अथवा त्यो पनि किन स्थायी र अस्थायी भन्ने जुन कुरा निस्किएको छ, हाम्रो कार्यविधिमा स्थायी शिक्षक नै प्र बनाउने व्यवस्था भएको हुनाले हामीले कतिपय विषय मिलाउनु पर्ने, कतिपय टिचरहरूलाई चाहिँ सरुवा गरेर पनि, काजमा सरुवा गरेर पनि हामीले चाहिँ यो व्यवस्थापन गर्नुपर्ने भएको हुनाले गरेका छौँ।
नगर शिक्षा शाखाका प्रमुख धीरेन्द्र प्रसाद शर्माले नगर शिक्षा ऐन र कार्यविधिको कार्यान्वयन गरिएको बताउनु भएको छ। प्रधानाध्यापक व्यवस्थापनको विषयमा उहाँले तहगत र वरिष्ठताको आधारमा गरिएको उल्लेख गर्नुभयो।
कार्यविधि बमोजिम वडा नम्बर 1 देखि 12 सम्मका माध्यमिक तह सञ्चालन भएका विद्यालयहरूमा माध्यमिक तहकै वरिष्ठतम स्थायी शिक्षकलाई व्यवस्थापन गरिएको छ। हाम्रो वडा नम्बर 12 सम्म जति विद्यालयहरू छन् त्यो विद्यालय सबै माध्यमिक विद्यालयहरूमा माध्यमिक तहको स्थायी शिक्षकलाई प्रभाव व्यवस्थापन गर्ने काम गरिएको छ। वडा नम्बर 13 देखि 16 मा माध्यमिक तहको सकभर माध्यमिक तहकै नभए निम्न माध्यमिक तहको त्यति पनि भएन भने त्यहाँको वरिष्ठतम स्थायी शिक्षकलाई प्रभावको व्यवस्थापन गर्ने गरी व्यवस्थापन भएको छ। किनभने भूगोलले पनि अलिकति तलमाथिको अलिकति व्यवस्थापन अलिक फरक प्रकारले भएको छ। कार्यविधि बमोजिम वडा नम्बर 1 देखि 12 सम्मका निम्न माध्यमिक तहमा सञ्चालन भएका विद्यालयहरूमा निम्न माध्यमिक तहकै वरिष्ठतम स्थायी शिक्षकलाई व्यवस्थापन गरिएको छ निम्नावी तहमा। र 13 देखि 16 को हकमा सकभर निभावी तहकै निभावी तहको पनि भेटिनु भएन भने विद्यालयको जो सिनियर स्थायी शिक्षक हुनुहुन्छ उहाँलाई निम्न माध्यमिक तहको हेड टिचर बनाएको छ।
उहाँले शिक्षकको व्यवस्था हुन नसकेका ठाउँमा अनुदान शिक्षकको व्यवस्थापन गरिएको भन्दै कसैलाई अन्याय हुने काम नभएको बताउनु भएको छ। विद्यालय व्यवस्थापन समितिको क्षेत्राधिकार मिच्ने गरी कार्यविधि ल्याएको भन्दै सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको नेतृत्वमा शिक्षक कर्मचारीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले वीरेन्द्रनगर नगर कार्यपालिका सुर्खेतको शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 को व्यवस्था विपरीत भएका शिक्षक सौरा तथा दरबन्दी मिलान गरेको भन्दै फिर्ता लिन माग गर्दै वीरेन्द्रनगरमा नगर प्रमुख प्रशासकीय अधिकृत र शिक्षा शाखामा ताला लगाएका छन्। नगरपालिकाले भने वार्तामा आउन आग्रह गरेको छ।
कर्णाली प्रदेशमा 731 जना HIV संक्रमित भएको पाइएको छ। 5 वर्षको अवधिमा 52,329 जनामा परीक्षण गर्दा 731 जनामा संक्रमित भेटिएको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 77-78मा 1497 जनालाई जाँच गर्दा 30 जना HIV संक्रमित भेटिएका छन् भने 78-79मा 12,090 जनालाई चेक जाँच गर्दा 70 जना संक्रमित फेला परेका हुन्। यसैगरी 79-80मा 17,249 जना मध्येमा चेक जाँच गर्दा 97 जनामा HIV संक्रमित देखिएको प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले बताएको छ। यसैगरी आर्थिक वर्ष 80-81मा 17,900 जनामा चेक जाँच गर्दा 945मा चेक जाँच, त्यसैगरी 81-82मा 3,508 जनालाई चेक जाँच गर्दा 39 जना संक्रमित भेटिएको प्रदेश स्वास्थ्य निर्देशनालयले बताएको छ। सुर्खेतमा HIV र टीबीका फोकल पर्सन पदम केसीले HIV को संक्रमण हुनेको दर बढेको समेत बताउनुभयो। उहाँले अधिकांश बसाइसराई गरेर आएका व्यक्तिमा HIV संक्रमण देखिएको बताउनु भएको छ। प्रादेशिक अस्पताल सुर्खेतमा दैलेख, सल्यान, कालीकोट, रुकुम पश्चिम जिल्ला अस्पताल, राकम कर्णाली आधारभूत सालकोट स्वास्थ्य चौकी, त्यसैगरी मेलकुना, दुल्लु लगायतका स्वास्थ्य चौकी र अस्पतालहरूमा HIV संक्रमितको उपचार भइरहेको र प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका HIV TB focal person Padam केसीले यी ठाउँबाट उपचार सहज रूपमा भइरहेको र चेक जाँच समेत हुने गरेको बताउनु भएको छ। उहाँले विभिन्न ठाउँबाट बसाइसराई गरेर आएकाहरूको हकमा स्वास्थ्य परीक्षण गर्दा HIV संक्रमित बिरामी फेला परेको बताउनु भएको छ।
दैलेखको जलजलेमा फेला परेको प्राकृतिक मिथेन ग्यासको उत्पादन र बिक्री वितरणको जिम्मा नेपाल आयल निगमलाई दिन सरकारलाई सुझाव दिएको छ। निगमका निर्देशक विनित मणि उपाध्यायको संयोजकत्वमा गठित दैलेखको प्राकृतिक ग्यासको व्यावसायिक सम्भाव्यता अध्ययन टोलीले निगमलाई उत्पादन, सञ्चालन र वितरणको जिम्मा दिन सुझाव सहितको प्रतिवेदन तयार पारेको छ। चाइना जियोलोजिकल सर्वेको अध्ययनले गत असारमा दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भण्डारणको रहेको फेला पारेको थियो। त्यसको उपयोगिताबारे प्रारम्भिक अध्ययन गरी निगमले प्रतिवेदन तयार गरेको। परियोजना सञ्चालन 100% निगमको लगानी अथवा 51% वा त्योभन्दा बढी निगम र 49% लगानी अन्य सरकारी निकायले गर्न सक्ने अध्ययन टोलीले सुझाव दिएको छ। यस्तै निगम तथा अन्तर्राष्ट्रिय तेल कम्पनीको संयुक्त लगानी सुनिश्चित गरी काम गर्न सकिने समेत सुझाव दिएको छ। उपाध्यायले रणनीतिक महत्वको विषय भएकाले परियोजना सरकारकै लगानीमा हुनुपर्ने बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम। तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले वीरेन्द्रनगरमा विद्यालय समायोजन र दरबन्दी मिलान विवाद वार्ताको माध्यमबाट समाधान खोज्न नगरपालिकाको आह्वान, कर्णालीमा 5 वर्षमा 731 जना HIV संक्रमित, 52,000 बढीले परीक्षण गराए, दैलेखको प्राकृतिक मिथेल ग्यासको उत्पादन र बिक्री वितरणको जिम्मा आयल निगमलाई दिन अध्ययन टोलीको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णालीको दुर्गम हिमाली जिल्ला हुम्लामा पहिलो पटक गर्भवतीको सफल शल्यक्रिया भएको छ। कठिन भौगोलिक अवस्था, सीमित स्रोत साधन र कम स्वास्थ्य कर्मीका बीच पनि ऐतिहासिक उपलब्धि हासिल गरेको जिल्ला अस्पताल हुम्लाले जनाएको छ। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख डाक्टर उमाकान्त तिवारीको नेतृत्वमा सिमकोट 2 स्थित ठे गाउँका 21 वर्षीय हिरा सुनारको सफल शल्यक्रिया गरिएको हो। 3 वर्ष अघि सुर्खेतमा पहिलो सन्तान जन्माउनु भएका सुनारले यसपटक जिल्ला अस्पतालमै सुरक्षित रूपमा दोस्रो सन्तानलाई जन्म दिनुभएको छ। अहिले आमा र नवजात शिशु दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। यस्तै डाक्टर तिवारीको नेतृत्वमा नर्सिङ स्टाफ कञ्चन चौधरी, शर्मिला गिरी, सरिता बोहरा र पारामेडिक्स प्रेम भण्डारी सम्मिलित टोलीले शल्यक्रिया सम्पन्न गरेको थियो। दक्ष चिकित्सक नहुँदा हुम्लाका अधिकांश महिलाले जिल्ला बाहिर गएर बच्चा जन्माउनु पर्ने अवस्था रहेको थियो। अहिले पनि जिल्ला अस्पतालमा नेपाल सरकारले बजेट नछुट्याएका कारण हुम्लाका नागरिक औषधि पाउनबाट वञ्चित भएका छन्।
पुनर्निर्माणको काम नहुँदा जाजरकोट भूकम्पबाट घरबार विहीन भएका पीडित हालसम्म जस्ताको टहरामै बस्न बाध्य भएका छन्। 2 वर्ष अघि कार्तिक 17 गते 154 जनाको ज्यान लिने गरी आएको भूकम्प पीडितले पुनर्निर्माणको पर्खाइमा रहे पनि सरकारले चासो नदिएको गुनासो गरेका छन्। जाजरकोटका 7वटा स्थानीय तहले भूकम्पबाट पीडित भएकाको अस्थायी आवासका लागि 48,516 जना लाभग्राही कायम गरेका थिए। यीमध्ये हालसम्म अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम 41,711 जना र दोस्रो किस्ता बापतको रकम 35,583 जनाले प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय जाजरकोटले बताएको छ। विद्यालय, भवन, स्वास्थ्य संस्था, सरकारी कार्यालय भवन पुनर्निर्माण नहुँदा पठन पाठन, उपचार सेवा र सार्वजनिक सेवा प्रवाह प्रभावित भएको छ।
जिल्ला प्रशासन कार्यालयले 289 विद्यालय पूर्ण रूपमा र 598 विद्यालयमा आंशिक क्षति तथा 92 सरकारी कार्यालयमा पूर्ण क्षति र 60 सरकारी कार्यालयमा आंशिक क्षति भएको बताएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जाजरकोटका सभापति हरि बस्नेतले सरकारको प्राथमिकतामा नपरेको हुँदा पुनर्निर्माणको काममा ढिलाइ हुँदा काम अगाडि बढ्न नसकेको बताउनु भएको छ। सरकारी कार्यालय निर्माणका लागि जाजरकोट जिल्ला सदरमुकाम खलङ्गामा केन्द्रीय आयोजना कार्यान्वयन इकाइ समेत स्थापना गरिएको छ। प्राधिकरणले जिल्लामा सम्पर्क कार्यालय स्थापना गरे पनि त्यसले कुनै प्रभावकारी काम गर्न नसकेको पीडितको गुनासो रहेको छ।
सरकारको ढिला सुस्ती र उदासीनताले भूकम्प पीडितको अवस्था दिन प्रतिदिन कष्टकर बन्दै गइरहेको छ। गत वर्षको हिउँदोमा चिसो थेग्न नसक्दा जाजरकोट र रुकुम पश्चिममा त्रिपालमै 43 जनाको ज्यान गएको थियो। वर्षातका बेला टहरामा पहिरो खस्दा जाजरकोटकामा 7 र रुकुम पश्चिममा 3 जनाको मृत्यु भएको थियो। भूकम्पका कारण क्षतिग्रस्त भएका निजी आवासमध्ये विस्तृत क्षति आकलनको कार्य भए पनि सबै भूकम्प पीडितको हुन सकेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हालसम्म 26,989 घरधुरीको क्षतिग्रस्त भएका निजी आवासमध्ये विस्तृत क्षति आकलनको कार्य सम्पन्न भएको जनाएको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले स्थानीय तहबाट सम्झौता भएर आएका लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर रकम माग गरिएको बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निजी आवासको विस्तृत क्षति आकलन गरेर आएको विवरण अनुसार पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्ने उहाँले बताउनु भएको छ।
दैलेखमा एभरेस्ट क्लब अन्तर्गत पावर परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। अपाङ्गता भएका व्यक्तिलाई विद्यार्थीहरूलाई शिक्षामा सहज पहुँच स्थापित गर्नका लागि घरमै पुगेर व्हीलचेयर वितरण गरिएको हो। अपाङ्गता भएका विद्यार्थीको उमेर समूहका बालबालिकालाई उनीहरूको आवश्यकता पहिचान गरी व्हीलचेयर सहयोग गरिएको हो। एभरेस्ट क्लब अन्तर्गत पावर परियोजनामा जिल्ला संयोजक भूपेन्द्र खत्रीले विद्यालय जान नसक्ने भएकाले शिक्षामा पहुँच राख्नका लागि परियोजनाले व्हीलचेयर सहयोग गरेको बताउनुभयो। घरमै इन्टरनेट जडान गरी अनलाइन मार्फत पढ्ने व्यवस्था मिलाइएको समेत उहाँको भनाइ छ। कक्षा 10मा अध्ययनरत मिलन पोखरेलले दुवै खुट्टामा हिँडडुलमा समस्या भएपछि घर बसेर अनलाइन मार्फत पढ्ने बाध्यता रहेको गुनासो गर्नुभयो। उहाँले अबदेखि व्हीलचेयर पाएपछि विद्यालय जान सहज भएको बताउनु भएको छ। दुल्लो नगरपालिकाका मेयर भरत प्रसाद रिजालले समाजमा अपाङ्गता भएका व्यक्तिलाई स्थानीय सरकारसँगै सामाजिक क्षेत्रका सङ्घ संस्थाले सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले नगरपालिकाले उपचारका लागि सक्ने सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम। तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाँकेका किसानबाट धान खरिदका लागि मूल्य निर्धारण गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलबहादुर तामाङको अध्यक्षतामा बसेको प्राथमिक खरिद समितिको बैठकले मोटा धान प्रति क्विन्टल 3463 रुपियाँ 81 पैसा तोकेको छ। यसैगरी मध्यम धान प्रति क्विन्टल 3628 रुपियाँ 33 पैसा खरिद गर्ने गरी मूल्य निर्धारण गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाँकेका प्रमुख रामशरण लामिछानेले मूल्य निर्धारणको काम गरिए पनि आन्तरिक तयारी गरी किसानबाट धान खरिद सुरु गरिने बताउनु भएको छ। बैठकमा प्रमुख जिल्ला अधिकारी तामाङले किसानले बजारमा सरकारी मूल्य भन्दा कममा धान बिक्री गरिरहेको भन्दै छिटो धान खरिद थाल्न निर्देशन दिनुभएको छ। बाँकेमा यस वर्ष मोटा धान 15,000 क्विन्टल र मध्यम धान 5,000 क्विन्टल किसानबाट खरिद गर्ने निर्णय गरिएको छ।
गत साउन यता सल्यानमा 29वटा सवारी दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 95 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सल्यानले सवारी दुर्घटनाबाट 54 जना गम्भीर घाइते हुँदा 41 जना सामान्य घाइते भएको जनाएको छ। विशेष गरी दुई पाङ्ग्रे सवारी साधन बढी दुर्घटनामा पर्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सही सरोज चौधरीले बताउनु भएको छ। ट्राफिक नियम पालना र दुर्घटना न्यूनीकरणका लागि सवारी साधन चेक जाँच र नियम विपरीत भएमा कारवाही समेत हुने गरेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको साउन महिनादेखि हालसम्म 881 सवारी साधन कारवाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सल्यानले जनाएको छ। ट्राफिक नियम उल्लंघन गर्ने तथा नियम विपरीत चलेका सवारी साधनलाई कारवाही गर्दा 7,95,000 राजस्व संकलन भएको पनि उहाँले बताउनु भएको छ। चालकले तीव्र गतिमा लापरवाही गरेर सवारी साधन चलाउने प्रवृत्ति, साँगुरा, घुम्ती युक्त जीर्ण र कच्ची सडकको अवस्था तथा सवारी साधन समयमै मर्मत नगर्ने लापरवाही जस्ता कारणले सवारी दुर्घटना बढ्ने गरेका हुन्।
पश्चिमी वायुको प्रभावले बदली भएको मौसममा आज बेलुकादेखि सुधार आउने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले पनि देशको पश्चिमी भागमा पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव रहेको छ। पश्चिमी वायु क्रमशः कमजोर हुँदै जाने र मौसममा सुधार आउने सम्भावना छ। आज देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहने अनुमान गरिएको छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागका थोरै ठाउँ तथा बाँकी पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज राति देशका पहाडी भागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहने अनुमान छ। कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेपालले आज युएईसँग खेल्दैछ। खेल आईसीसी एकाडेमीमा बिहान 11:15 बजे शुरू हुनेछ। युएईमा चलिरहेको त्रिदेशीय श्रृङ्खलामा नेपालको यो अन्तिम खेल रहेको छ। युएई नेपाल र अमेरिका बीच श्रृङ्खला भएको हो। नेपालले यसअघि पहिलो खेलमा अमेरिकासँग 106 रनले र अमेरिकासँगकै अर्को खेलमा 4 विकेटले पराजित भएको थियो भने युएईसँगको खेलमा यसअघि 5 विकेटले पराजित भएको थियो। नेपाल 19 खेलमा 12 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ। अमेरिका 23 खेलमा 36 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने 19 खेलमा 8 अङ्कसहित युएई अङ्क तालिकाको पुछारमा रहेको छ। आजको खेलपछि नेपाली टोली स्वदेश फर्कनेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा विद्यालय समायोजन र दरबन्दी मिलान विवाद वार्ताको माध्यमबाट समाधान खोज्न नगरपालिकाको आग्रह।
कर्णालीमा 5 वर्षमा 731 जना एचआईभी संक्रमित, 52,000 बढीले परीक्षण गराए।
दैलेखको प्राकृतिक मिथेन ग्यासको उत्पादन र बिक्री वितरणको जिम्मा आयल निगमलाई दिन अध्ययन टोलीको सुझाव। ग्यासबाट मल कारखाना चलाउन सकिने।
र विश्वकप क्रिकेट लिग 2 मा आज नेपाल र युएई खेल्दै नेपाल सान्त्वना जितको खोजीमा। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।